घर परिवारले त स्वीकार्नु भएको थिएन पहिलेदेखि नै। अब नि उहाँले अब बिहे गरौँ भनिहाल्नु भयो। अनि अब दुई दुई वर्षको माया यसरी धोका पनि किन दिनु भन्ने भयो, अनि बिहे गरेको। त्यही जातीय भेदभाव नै हो कारण।
जातीय भेदभाव हो?
अब उहाँहरूको जात भइदिएको भए त सायद गाउँमै हुन्थ्यो होला म। अब जातीय नै भनौँ। लाकुरी छायाले घर नघाट बनायो, अधर्मी पापी मायाले। जिउँदो लास जस्तै भने पनि केही नै छैन चिन्नु, केही घर परिवार कसैलाई चिन्ने पनि होइन, मलाई पनि चिन्नुहुन्न, बच्चा बच्ची पनि चिन्नुहुन्न।
केही थाहा पाउनुहुन्न।
कमसेकम एउटा सानो सानो छाप्रो हाल्थे, केटाकेटीको भविष्यको लागि केही सोच्न सक्थे होला।
अनि उहाँ अहिले उठेर हिँड्न खोज्नु भएको छ, के भयो उहाँलाई, किन हातमा सिक्री लगाइएको?
उहाँ चाहिँ डिप्रेसनको बिरामी हो, यस्तै हो, जतिखेर पनि एकैछिन बस्न खोज्नुहुन्न, डुलेको डुलै गर्ने हो, एक ठाउँ बस्नुहुन्न। अनि भेटाएको चिज जे पनि खाइदिने, अनि कपडाहरू च्यातिदिने, सामानहरू फालिदिने गर्नुहुन्छ। त्यही भएर यो सिग्री बाँधेर राखेको।
तपाईँ काठमाडौँ हुँदै यस्तो भयो हो कि पछि के थियो खासमा? बिरामी चाहिँ कहिले हुनुभयो?
काठमाडौँ हुँदै नै हो, अब बस्न लागेको भइसक्यो 8-10 वर्ष जति भइसक्यो।
काठमाडौँ आउनु भएको
हजुर, त्यहाँदेखि बसाइ नै यतै हो।
कति वर्ष चाहिँ तपाईँहरू काठमाडौँ आइसकेपछि चाहिँ काम गर्नुभयो? के छ श्रीमान श्रीमती मिलेर के के काम गर्नुभयो?
म त पहिलेदेखि नै दोहोरी साँझमै गरिरहेको थिएँ। उहाँ चाहिँ अब विदेश जाने भन्दै हुनुहुन्थ्यो, अब लकडाउनले गर्दा जान पनि पाउनु भएन। अनि त्यस्तै भयो, अब घरको आर्थिक अवस्था, बच्चा बच्ची, अनि त्यसै गरी गरी अब विदेश जाने प्लान गर्दा गर्दै यस्तो हुनुभयो।
डिप्रेसनको शिकार हुनुभयो।
हजुर, पासपोर्टहरू, मेडिकल रिपोर्ट पनि मेडिकल गरिसकेको, मेडिकल रिपोर्ट नि राम्रै आएको थियो। अनि जाने तयारीमा हुनुहुन्थ्यो, अब जानुभन्दा पहिले नै यस्तो हुनुभयो, 1-2 हप्ता अगाडि।
विवाह भएको भनेपछि तपाईँहरूको 10-12 वर्ष भयो,
छैन, 76 सालमा 6 वर्ष जति भयो।
6 वर्ष भयो।
हजुर,
अनि डिप्रेसन चाहिँ उहाँ जानुभएको कति समय भयो?
अहिले 9 महिना हुन लाग्यो।
9 महिना।
हजुर,
खासमा कारण चाहिँ के थियो डिप्रेसनमा जानुमा? के छ, गरिबी नै हो कि अन्य केही कारणले?
अब गरिबी पनि होला हुन त, अब गाउँतिर अब कसैले स्वीकार गर्नुहुन्न, अब बहिष्कार जस्तै जस्तै नै हो, घरकाले स्वीकार्नु भएन, त्यही नै होला।
गाउँबाट निकाला गर्नुभयो तपाईँहरूलाई?
निकाला त निकाला गरे जस्तै त हो। अब गाउँतिर खासै गइनँ, गएको बेलामा पनि अब त्यस्तो राम्रो व्यवहार हुँदैन। एक दुईचोटि गएको छु बिहे दर्ता गराउन, नागरिकता गराउन गएको थिएँ।
भनेपछि तपाईँको जिद्दीको कारणले विवाह भएको थियो कि उहाँको के छ, कुन साइडबाट चाहिँ भनौँ न विवाह गर्न चाहिँ पहल थियो बढी?
अब पहल त अब दुवैको भयो, पहल त अब लामो समयको प्रेम दुवैको हो, पहल त दुवैको सहमतिमै भयो।
भनेपछि दुवैजनाको सहमतिमा विवाह भयो, तर घर परिवारले स्वीकारेन। कारण थियो के छ? जाति भेदभाव हो।
त्यही जातीय भेदभाव नै हो कारण। अब उहाँहरूको जात भइदिएको भए त सायद गाउँमै हुन्थ्यो होला म। अब जातीय नै भनौँ।
अनि के छ, उहाँ चाहिँ ब्राह्मण समुदायको पुरुष हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि तपाईँको घर परिवारबाट चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही नै भन्नुभएको छैन मेरो परिवारबाट त, अब स्वीकार गर्नुभयो, अब अहिलेसम्म परेको हेल्प गर्नुभयो, सक्दो सहयोग गर्नुभयो।
तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी दुईवटा छन्।
कति कतिमा पढ्दैछ?
नानी अहिले 5 वर्षको नर्सरीमा पढ्दैछ, बाबु अहिले 3 वर्षको लागेको छ। अब अहिलेदेखि लगाइदिन पर्ला भनेको बाबुलाई।
अनि 9 महिनादेखिबाट अब श्रीमान डिप्रेसनमा गइसकेपछि त अब तपाईँले नै होला होइन सबै गुजारा गर्न पर्ने, अहिले घर परिवार चलाउन पर्ने, अनि कसरी चाहिँ चलाइराख्नु भएको छ?
अब त्यही हो, दोहोरी साँझकै भरमा हो। अब घर जग्गा पनि बेचेर औषधि उपचार गरेर सिद्धिसक्यो, साथमा 1 रुपियाँ छैन। त्यही दोहोरी साँझकै भरमा औषधि, अब घर खर्च, नानीको पढाइ खर्च सबै त्यसैबाट हेरिरहेछ।
9 महिना उपचार गरिसक्नु भयो, घरखेत गए,
हजुर हजुर, गइसक्यो।
कहाँ कुन ठाउँकोमा थियो?
उही गाउँमै हो, पाल्पा।
श्रीमानको घरखेत सकिसक्यो तर उपचार हुन सकेको छैन।
उपचार हजुर, अब उपचार त भइरह हुन त सुधार चाहिँ भएको छैन, त्यही हो। उपचार त गरिरहेको छु, अब 10-10 दिनमा लिएर जानुपर्छ औषधि उपचार गर्न। औषधि पनि नियमित नै खुवाउनुपर्छ भन्नुभयो डाक्टरले पनि।
अनि के भएको रहेछ खासमा?
अहिलेसम्म खासमा त अब एन्टिफलाइटिसले भन्नुहुन्छ कि डाक्टरले। अब यस्तो बिरामी अर्को टाइपको त्यो लडाइँ गर्ने झगडा गर्ने टाइपको बिरामी हुन्छ, त्यस्तो बिरामी चाहिँ अलि छिटो निको हुन्छ। यस्तो बिरामी चाहिँ एन्टिफलाइटिसले गर्दा कुनै बिरामीको नसा चुडाइदिएर यस्तो हुन्छ, कुनैमा नसामा समस्या भयो भने यस्तो सुस्त मनस्थिति हुन्छ, टाइम लाग्छ यस्तो बिरामीलाई। औषधि चाहिँ नियमित नै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। औषधि चाहिँ गरिरहेको छु।
अनि अहिले के छ अब श्रीमानलाई फेरि यसरी लिएर हिँड्न पनि के छ सम्भव हुँदो रहेछ? उहाँलाई अब सिक्री लगाइएको छ, जहिले लगाउने हो यो सिक्री हातमा?
जहिले नै हो, अब खाना खाँदा र टोयलेट जाँदा मात्रै फुकाइदिन्छु, अरू बेलामा चाहिँ अब एकजना उसलाई हेर्नै पर्ने हुन्छ। अब घरमा कोही पनि हुनुहुन्न, हामी दुईजना मात्रै हो। हो त्यही भएर अब घरको काम पनि हेर्नु पर्यो, अब उहाँको मात्रै पछाडि लागेर पनि भएन। अनि उहाँलाई बाँधेर राखिदिने अनि आफूले कामतिर लाग्ने।
यदि यो सिक्री बाँधेन भने चाहिँ उहाँ भागेर कता जानुहुन्छ भन्छ?
भागेर कता कता दुई तिनचोटि त हराइसक्नु भयो, खोजेर अनि लिएर आएँ। त्यसपछि बाँधेर नै राख्छु प्रायः जसो।
दोहोरी साँझमा काम गरेको पैसाबाट अहिले श्रीमानलाई पाल्ने, उपचार गर्ने र आफ्नो घर परिवार जुन आफ्नो घर खर्च टार्ने गर्नुभएको छ।
हजुर
भनेपछि अब एउटा महिलालाई होइन, एउटा यो समाजले पनि बहिष्कार गर्यो, त्यसमाथि चाहिँ झन् ठुलो वज्रपात पर्यो, श्रीमान बिरामी होइन, जो चाहिँ कमाएर खुवाउने श्रीमानकै यस्तो हालत भइसकेपछि त तपाईँलाई निकै गाह्रो छ।
हजुर, गाह्रो त एकदमै गाह्रो भयो, एकदम मुस्किल कठिन परिस्थिति भने पनि भयो मेरो लागि त।
उपचार गर्न के कति लाग्छ भनेको छ डाक्टरले? अब देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन, जो कोहीले पनि म सहयोग गर्छु, धेरै थोरै सहयोगबाट चाहिँ उहाँ दाइको राम्रो हुन्छ कि भनेर पनि भन्नु होला। कति खर्च लाग्छ भन्नुभएको छ?
खर्च त हस्पिटल औषधि खर्च टिकट खर्च गरेर लाग्छ, एकचोटिमा 5-6 हजार जति लाग्छ।
5-6 हजार जति लाग्छ।
हजुर,
भनेपछि श्रीमान के छ, बोल्नै सक्नुहुन्न
अलिअलि बोल्नुहुन्छ, बोल्न त कहिले त राम्रै कुरा पनि गर्नुहुन्छ, अनि कुरा गर्दै जाँदा चाहिँ एकातिर एकातिर बोल्नुहुन्छ क्या, खासै स्पष्ट बुझिँदैन कुरा।
अहिले? बुझ्नु उहाँ। दाइ नमस्ते,
नमस्ते।
तपाईँको नाम के हो?
प्रकाश ज्ञवाली।
प्रकाश ज्ञवाली। घर कता हो?
पाल्पा।
पाल्पा। तपाईँलाई चाहिँ के भएको हो खासमा थाहा छ?
त्यहाँ थाहा छ कि अरू
लड्नु भएको हो?
औजार गर्न थालेको थिएँ। मान्छे जन्मिसकेपछि अरू मान्छे लिएर आयो, फेरि त्यहाँ बस्ने।
के बुझिन्न रहेछ है उहाँले बोल्नु भएको। के चाहिँ यो बोली नआउने कारण चाहिँ के हो?
खै अब त्यो त थाहा भएन बोली नआउने कारण त के हो। कहिले टाढै बोल्नुहुन्छ, कहिले चाहिँ भित्रभित्रै यस्तै हो बोल्दा बोल्दै।
यस्तो हुन्छ होला भनेर तपाईँले कहिल्यै सोच्नु भएको थिएन होला है? जुन आफूले स्वीकारेर ल्याएको श्रीमान, त्यही माथि अब अहिले बिरामी भएर जुन आफूले हेर्न पर्दा त निकै मन दुख्छ नि है।
मन त एकदमै दुख्छ नि, अब के गर्नु, कहिले त मरिदिउँ जस्तो पनि हुन्छ। अब केटाकेटीको भविष्य, केटाकेटीलाई सम्झिन्छु अनि उनीहरूकै लागि बाँचिरहेको म। सायद एक्लै भइदिएको भए
अरूको अब श्रीमान होइन सँगै साथमा भइराख्दाखेरि आफ्नो नि श्रीमान त साथमा त छ, तर अरूको जस्तै बोलिदिने होइन, आफूलाई जुन घर व्यवहार चलाउनको लागि केही खर्च जुटाइदिने भए कति सहज हुन्थ्यो।
एकदमै सहज त कति हुन्थ्यो।
के भन्नुहुन्छ छोराछोरीले चाहिँ?
छोराछोरीले त अब साना बच्चाहरू छन्, उनीहरूलाई त के थाहा हुने र, खासै थाहा छैन। कहिलेकाहीँ कुरा गर्दाखेरि बाबा खै भनेर सोध्छन्, अनि त्यही नै हो। खासै त्यस्तो बच्चाहरूलाई केही पनि थाहा छैन।
कति वर्षको हुनुभयो तपाईँको श्रीमान चाहिँ?
अहिले उहाँ 31।
31 वर्ष।
हजुर, म 34 भयो होला।
तपाईँ कति वर्ष हुनुभयो? 34 वर्ष। भनेपछि तपाईँ श्रीमानभन्दा 2 वर्ष जेठो हुनुहुन्छ।
हजुर। आत्मघाती पिरती भइगयो बलाइन, भारी पुग्यो यो जुनीलाई तिम्रो साथ छैन, लाकुरी छायाले, लाकुरी छायाले घर नघाट बनायो अधर्मी पापी मायाले, लाकुरी छायाले घर नघाट बनायो अधर्मी पापी मायाले।
अनि के छ श्रीमानको अब एक वर्षदेखिबाट यो डिप्रेसनको यो शिकार भइसकेपछि के छ श्रीमानको होस चाहिँ हुन्छ कि हुँदैन? अब मैले हेर्न सकिनँ भन्ने, जुन मैले श्रीमतीलाई राम्रोसँग केयर गर्न अथवा पाल्न सकिनँ भन्ने त्यो महसुस हुन्छ उहाँलाई?
त्यस्तो केही छैन, कसैलाई चिन्दा पनि चिन्नुहुन्न उहाँले। त्यस्तो महसुस त झन् गर्दै गर्नुभएको छैन। अब चिन्दै नचिने चाहिँ के म त्यो जस्तै जिउँदो लास जस्तै भने पनि केही नै छैन।
केही थाहा पाउनुहुन्न।
चिन्नु केही घर परिवार कसैलाई चिन्ने पनि होइन, मलाई पनि चिन्नुहुन्न, बच्चा बच्ची पनि चिन्नुहुन्न।
अनि तपाईँको सासू ससुराहरूले चाहिँ के भन्नुहुन्छ त? अब छोराको यस्तो हालत छ होइन, जे जस्तो भयो नि बुहारीको माया नभए पनि छोराको त माया हुनुपर्ने हो नि त।
ससुरा त हुनुहुन्न, अब घरमा मलाई त्यस्तै समस्या थियो, अब फुकेर हिँड्न नपाउने, अब कमाउन हिँड्न पनि साह्रै समस्या भयो। अनि तिज अगाडि घरमा लगेर गएको थिएँ मैले, पहिलेदेखि नल्याउन त भन्दै हुनुहुन्थ्यो, म जबरजस्ती थाहै नदिएर म लिएर गएको थिएँ घरमा। लिएर गएको अनि
तपाईँलाई छिर्न दियो कि दिएन घरमा?
छिर्न त दिँदैन, बाहिर नै हो बस्ने हामी, एउटा कोठा छ त्यसैमा। अब खाना पनि आफै बनाएर खा भनेर चामल ल्याइदिएर आउनुहुन्छ। अनि बिहानसम्म त ठिक ठिकै कुरा गर्दै हुनुहुन्थ्यो, राख्नुहुन्छ कि जस्तै जस्तै कुरा गर्दै हुनुहुन्थ्यो। एकचोटि गाउँ घुमेर आउनुभयो उहाँ आमा, गाउँ घुमेर आएपछि अनि मैले राख्न सक्दिनँ, यस्तो बिरामी मैले के घाँसपात लिएर खुवाएर राख्ने हो र ह्यान त्यान भनेर सुनाउनु भयो मलाई। अब राखिदिएको भए अब सबै घर खर्चहरू मैले बेहोरिदिन्छु, यहाँ बस्न सक्नुहुन्न भने बुटोलतिर रुम लिएर राखिदिन्छु, छोरालाई लिएर राख्नु, सबै औषधि खर्चदेखि घर खर्चसम्म सब म पुऱ्याइदिन्छु भनेको मान्नु भएन। मैले एक रात राख्न सक्दिनँ भन्नुभयो अनि फर्काएर लिएर आएँ।
कतिजना हुनुहुन्छ उहाँको दाजुभाइ चाहिँ?
दाजुभाइ दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ। अनि अब के गर्ने त? अब यस्तो हालत छ श्रीमानको होइन, श्रीमानलाई एकछिन छोड्न पाउनुहुन्न, तपाईँ पनि अब केही गुजारा नगरिकन अब छोराछोरीलाई हेर्न त्यो असम्भव कुरो हो। अब के गर्नुहुन्छ?
यसमा मलाई यस्तो कुनै संस्थाहरू छ भने बरु यसो हजुरहरूले नै मिलाइदिन सक्नुहुन्छ भने मिलाइदिनुहुन्थ्यो कि भन्ने आश पनि छ मलाई, आश गरियो अब सक्नुहुन्छ भने।
कुनै संस्थातिर लगेर श्रीमानलाई राख्ने, बेला बेलामा भेट्न जाने।
हजुर हजुर, औषधिहरू बरु म आफै पुऱ्याउँथेँ, कमसेकम म फुकेर हिँड्न त पाउँथेँ यताउता।
आफ्नो छोराछोरीलाई पनि पाल्न सहज हुन्थ्यो होइन?
हजुर, केटाकेटीको भविष्यको लागि। अब अहिलेसम्म भएको सम्पत्ति सब बेचिसकेँ, बस्ने बासको ठेगान छैन। अब सधैँ भाडामा मात्रै बसेर पनि भएन, अब भाडा मात्रै तिर्न पनि धेरै मुस्किल छ मलाई, भाडा तिर्न पनि। त्यही भएर कुनै संस्थाले यदि ममाथि दया गरेर यदि उसलाई राखिदिनुहुन्छ भने म फुकेर हिँड्न सक्थेँ, कमसेकम एउटा सानो सानो छाप्रो हाल्थेँ, केटाकेटीको भविष्यको लागि केही सोच्न सक्थेँ होला। यदि दया कसैले दया गर्नुहुन्छ भने प्लिज सहयोग गरिदिनु होला कुनै संस्थाहरूबाट भन्न चाहन्छु।
तपाईँलाई अब आर्थिक रूपमा पनि अहिले अब बिहान के खाने बेलुका के खाने अवस्था छ होइन?
हजुर, एकदमै।
कसरी टारिराख्नु भएको? के खानुहुन्छ बिहान बेलुका?
अब त्यही हो, दोहोरी साँझकै भर हो, अब त्यसैमा पुऱ्याइरहेको छु। रहरको लाउनु छैन, रहरको खानु छैन, अब आवश्यकताभन्दा बढी खर्च गर्नु पनि छैन। अब जे चिजको लागि आवश्यक छ त्यसैमा खर्च गर्ने हो।
सँगै हुँदाखेरि त श्रीमानको अथाह माया थियो होला, प्रेम थियो होला। जुन बिरामी हुनुभन्दा अगाडि त तपाईँहरूको जीवन पनि एकदमै राम्रो थियो होला नि है? यो नसोचेको भयो नि।
हजुर, पहिला त ठिकै थियो, अब मिलिजुली काम गरेको थियो। उहाँले दिउँसोमा विदेश नजाउन्जेलसम्म लेबर काम गर्छु भनेर अनि लेबर काममा हिँडिरहनु भएको थियो। त्यससम्म उहाँले गर्नुहुन्थ्यो, राति म गर्थेँ। राम्रै चलिरहेको थियो ठिक हुनुसम्म त। अनि एक्कासी यस्तो हुनुभयो, धेरै गाह्रो भएको छ।
के भन्नुहुन्छ? देश विदेशबाट हेर्दै हुनुहुन्छ, जो कोहीले पनि सहयोग गर्न सक्नुहुन्छ होइन? अब तपाईँको अवस्था यस्तो छ, एकदमै गाह्रो अवस्था छ,
सम्पूर्णलाई देश विदेशमा बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने प्लिज मेरो श्रीमानको उपचारको लागि केही सहयोग गरिदिनु होला। हजुरले सक्ने जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो श्रीमानलाई बचाइदिनु होला, पहिलाको जस्तै गराइदिनु होला भन्न चाहन्छु।
पहिलाको जस्तै गराइदिनु होला। र श्रीमानको जे भए पनि धेरै थोरै उपचार भयो भने पनि तपाईँले आफ्नो ज्यान अथवा छोराछोरीलाई पाल्न त्यति साह्रो गाह्रो हुँदैन थियो होइन?
हजुर, एकदमै हो।
अनि के छ चामलहरू घरमा, दालहरू के छ?
चामल दालहरू अलिअलि छ, चामल पनि अलि अस्ति लिएको थिएँ अलिकति, त्यसैले चलाइरहेको छु।
अनि दिनभरि के छ श्रीमानलाई हेर्नुहुन्छ, अनि बेलुका दोहोरी साँझमा हो तपाईँ जाने, अनि बेलुका कसले हेर्छ श्रीमानलाई?
बेलुका त अब कोही पनि छैन, खाना खुवाउने, औषधि खुवाउने, सुताइदिने हो, अनि साङ्लाले बाँधिदिने हो, अनि हिँड्ने हो। अनि आउन्जेलसम्म यस्तै सुतेको, कहिले सुतिराख्नुहुन्छ, कहिले चाहिँ जागै बसेको हुनुहुन्छ,
ओछ्यानमै टोयलेट उ गर्नु त हुन्न।
कहिलेकाहीँ गरिदिनुहुन्छ ओछ्यानमा पनि। अब के गर्ने, अब लामो टाइमसम्म गाह्रो पनि हुन्छ होला हुन त।
तपाईँ रातको समय आउनुहुन्छ 2 बजे होइन?
हजुर, 2 बजेसम्म, अब 7 बजे छोडेर हिँडेको मान्छे 2 बजेसम्म अब गाह्रो।
छोराछोरीले के छ हेर्न सक्छ?
छोराछोरी त अब अहिले छोराछोरीलाई पनि अलिक समस्या, हेर्नलाई समस्या भएर उतै गाउँतिरै पठाइदियो मम्मी बाबासँग, उतै बसिरहन्, उतै गाउँतिरै छन् नानी बाबुहरू।
अनि यो साङ्ला नबान्दा चाहिँ के हुन्छ खासमा? यो साङ्ला चाहिँ किन बाँधिएको होला भनेर धेरैको अब जिज्ञासा हुनसक्छ। अब यसरी यो मान्छेलाई जसरी एउटा यो पशु बराबर भयो भनेर फेरि गाली गर्नु होला नि।
त्यो त हो, अब साङ्ला पनि, साङ्ला बाँध्नुको पनि कारण छ। अब एक ठाउँ बस्नुहुन्न, एकजना अब म मात्रै, उहाँ र म मात्रै हो, हेर्ने मान्छे कोही छैन। एकजना उहाँलाई कुर्नकै लागि चाहिन्छ मान्छे, कोही पनि हुनुहुन्न कुर्नको लागि। अब आफूले काम गर्नुपर्छ, हेरेरै बस्न सकिँदैन, त्यही भएर बाँधेर राख्छु म। अब यत्तिकै बाँधेर राखेन भने अब 2-3 चोटि हराइसक्नु भयो, अनि खोजेर लिएर राखिरहेको छु।
ताल्चा लाउनु भएको छ,
हजुर,
कहिलेदेखिबाट हो यो साङ्ला यो ताल्चा लगाउन थाल्नु भएको त?
तालचा लगाउनु लागेको चाहिँ भयो 2-3 महिना जति हुन लाग्यो। पहिला मम्मी बाबाहरू सँगै हुनुहुन्थ्यो, उहाँले ख्याल गर्नुहुन्थ्यो, अनि उहाँहरू गाउँतिर जानुभयो। अब म मात्रै एक्लै, अब मलाई घरको काम हेर्ने कि उहाँलाई हेरेर बस्ने, धेरै समस्या भयो कि। अब एक ठाउँ फेरि राखेको ठाउँमा बस्ने होइन, कुदेको कुदै जे मनलाई त्यही खाइदिने, ढुङ्गा माटो खाइदिने, झारपातहरू खाइदिने गर्नुहुन्छ, सामान फालिदिने, च्यातिदिने कपडाहरू गर्नुहुन्छ, त्यही भएर बाँधेरै राख्छु।
है हुन्छ, हस्, धन्यवाद। अब तपाईँले गीत रेकर्ड गराउनु भएको छ, सबैले हेर्दैन होला, माया गरिदिनु होला। हस्, धन्यवाद है त।
हस्, धन्यवाद।